हेलो साथीहरू, नमस्ते। म चाहिँ बाला गुरुङ। अहिले चाहिँ म भुपू नवलपुर हैन ठुल्यामा गएर आज चाहिँ दिनमा बेलुकातिर अब म चाहिँ यसरी गर्नु पर्यो। ओ मकै भाँच्न जाँदैछु, मकै भाँच्न बारीतिर। अनि सोल्टिनीहरू त गइसकेछ होइन, मलाई नबोलाइकन। त्यही पनि केही छैन, म आफ्नो डोको लिएर जाँदैछु बारीतिर। उनीहरू बारीतिर गइसकेछ अरे। अनि यो चाहिँ रहेको छ यहाँको फुटबल ग्राउन्ड, भैँसीहरू फुटबल ग्राउन्ड। यो चाहिँ कुवा हो, त्यहाँ कुवा छ, पानी खाने कुवा उतापट्टि टोलको। यो छ नि यो जयकुटी, मेरो पहिलाको भिडियोमा देख्नुभयो होला नि, बाख्रा चराउँदै गरेको हो, त्यही हो, त्यही ठाउँ हो जहाँ चाहिँ आँप बगैँचा रहेको छ। अनि उतापट्टि छ हाम्रो टोलको पानी खाने ठाउँ कुवा। यो यताबाट चाहिँ बाटो कता हो मलाई थाहा छैन, फर्स्ट टाइम जाँदैछु। बाइकमा त गएको थियो, हिँडेर चाहिँ गएको छैन क्या। कता हो, नौलो छ, त्यो पनि केही छैन, सोधी खोधी गइन्छ बारीसम्म त। यो कुवा पो राम्रो रहेछ क्या बरु। केही छैन, आफ्नो बारी बनाइन्छ, उनीहरू बारीमै छ, भाँचिन्छ, ल्याइन्छ, दुई मकैहरू पोलेर खाइन्छ हैन, उसिनेर खाइन्छ। एक डोको चाहिँ ल्याउन सकिन्छ होला, दुई तिन खेप हेरौँ कति सकिन्छ, एक दुई खेप ल्याउँछु। रहेको छ जयकुटी। अब चाहिँ छिटै यहाँ चाहिँ पार्टी प्यालेस जस्तै बन्ने रे यो ठाउँमा चाहिँ, बगैँचामा, आँप बगैँचामा। यो उतापट्टिको डाँडा छ, त्यो चाहिँ नारायणी पानी हो, जहाँ चाहिँ म पहिला हिजो अस्तितिर माछा मार्न गएको थिएँ। त्यो चाहिँ मोटर बाटो, मलाई लाग्छ त्यो बाटो त्यही बाटोबाट भएर बारी जान्छ। यो चाहिँ यहाँको चौर हो, यो गाउँको चौर, जहाँ चाहिँ बेलुकातिर अब एकछिनपछि केटाहरू बल खेल्न आउँछ, केटाकेटी है, बुढाबुढीहरू। यहाँ रहेको छ एउटा सानो गोल, जहाँ चाहिँ बुढाहरू पौडी खेल्दैछ जस्तो हामीलाई लागिरहेछ है। खेलिरहेको रहेछ बुढाबुढीहरू पौडी। म चाहिँ बारीतिर लाग्दैछु। बाटो छैन क्या हो, पौडी खेल्दैछ बुढाहरू। बुढाहरू गोल रहेछ नि यहाँ, गोल गोल पौडी खेल्ने गोल। ल ल अहिले पछि म नि आउँछु खेल्नलाई। बुढाहरू पौडी खेल्दैछ। म चाहिँ बारीतिर। कहाँ पुग्यो उनीहरू थाहा छैन कहाँ पुग्यो, तर पनि जाउँ न। घरहरू के यस्तो कस्तो मजाले घर बनाएको छ क्या बेलुका बेलुका बस्नलाई। यो छ नि, यो के भन्छ है, टौवा भन्छ कि के भन्छ, बेलुकातिर चाहिँ यहाँ बस्दो रहेछ कुर्नलाई, जङ्गली जनावर भगाउनुको लागि। त्यहाँ राति सुत्ने ठाउँ।
कहाँ छ हाम्रो कालीको बारी थाहै छैन मलाई। हावामा डोको बोकेर हिँडेछु, डोको भरिन्छ कि भरिन थाहा छैन। काले बोलाउनु पऱ्यो नि अब। ओ सोल्टिनी, कता हो कता हो सोल्टिनीको बारी? यो सिमलको बोटमुनि हो कि? अलि अगाडि होला। ओइ तर्साइले भँगेराले नि। यस्तो हुने रहेछ गाउँले लाइफ। फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु, एक्सपिरियन्स फर्स्ट टाइमै हो। मकै भाज्न नि अब फर्स्ट टाइमै जस्तो लाग्छ। बच्चामा त गरेको थियो, तर अहिले चाहिँ ठुलो भएपछि चाहिँ गरेको छैन है। सो भैँसी चढ्नु ल्याएको रहेछ नि त यतातिर त, भैँसी पनि चढ्दो रहेछ। यस्तो हुन्छ हो त्यो छ नि घर। राति यहाँ सुत्छन् क्या मान्छेहरू। खाली प्लट भएपछि चाहिँ मान्छेहरू गाई बस्तु चराउन ल्याउने रहेछन्। आइ आइ त्यस्तो घर हुन्छ कि। राति चाहिँ यहाँ माथि मान्छे बस्छ होइन, अन्त पुरै थाल ठटाउँछ अनि बुङ्गुर गैँडा दबाउनको लागि राति यहाँ सुत्न मिल्ने ठाउँ कस्तो मजाले बनाएको नि। अहिले चाहिँ दिनमा कोही पनि बस्दैन, दिनमा आफ्नो घर जान्छ होइन। दाहरूको बारी खोज्दैछु हो, भेटेको छैन। काले सोल्टिने बोल्दैन त, कता हो सोल्टिने? लो हेलो, भेटियो भेटियो, हराएको मान्छे भेटियो। यत्रो घाँटी चिच्चन्दा चिच्चन्दा भन्ने हो, नबोल्ने।
को?
भिडियो बनाएको नि अब म भाइरल गरिदिने हो सोल्टिनीलाई युट्युबमा हालेर।
सोल्टीको हेर्नु, सोल्टी मकै
ए म चिच्चन्दा चिच्चन्दा काली भन्यो पनि भन्यो, सोल्टिनी नि भन्यो।
सोल्टी नै भन्दा बल्ल
कुवाबाट मैले मान्छेहरूलाई सोध्दै आएको, काली गए गएन यो बाटो, बारी गए गएन भन्दै सोध्दै आएको।
माइती, त्यो माइतीले गयो भनेर।
अनि त्यहाँको कुवा पनि नआउँदै रहेछ, अनि उनीहरूले अनि गइसक्यो भनेर अनि आएको नि। अनि
सोल्टी हेर्नु मकै, यो हेर्नु, यस्तो राम्रो मकैहरू।
भरे घाँस लाने हो, घाँस लाने हो।
अँ, यो त यसरी फाल्यो भने त मल हुन्छ, त्यही भएर। हेर्न यस्तो राम्रो राम्रो मकैहरू भाँच्नु।
ए अब फाँड्दै बस्ने, अब मकै भाज्न आएन,
अहिले शीतलमा भाज्ने कि अलिअलि एक दिन गएको घाममा क्यामेरामा है। यो अहिले यता नै
बोलाउँदा नि। म भनेको बाटो कुरेर बसिरहेको थिएँ, बोलाउँछ र जाम्ला भनेको
अहिले बेलुका अहिलेतिर एकुन मुठा काटेर लाने है घाँस।
4:30 भइसक्यो ल, बोलाउँदैन ल त अब म रेडी भएर आफै निस्किनु पऱ्यो भनेर।
म त बाबुले झ्याउ गरेर म त त्यसलाई दुध खुलाएर त्यो दिदीको कपडा नाप्न आएको थियो, त्यो दिदीको कपडा नापेर अनि आइहालेँ फेरि।
अँ त अनि रेडी भएर घर निस्केको, घर आएको त छैन मान्छे त। अनि त डोको नम्ला आफैले निकालिवरी
आउनु के तपाईँ डोको थाप्न आउनु।
ल दुधिलो पनि हाल्नु पऱ्यो खाने।
अँ
अब अरूले चोरेर खाँदैछन्, हामी अब हामी खाऊँ न अब।
हुन्छ फेरि त खाइदियो।
ल त यही हो सोल्टिनीको बारी 10 कट्ठा। कहाँसम्म छ मैले देखेको छैन, 12 कट्ठा कहाँसम्म छ मैले आँखाले देखेको छैन।
12 कट्ठा भन्नु न, 10
सब यो देखेको जति सबै सोल्टिनीको बारी।
धनी हुनुहुन्छ हाम्रो सोल्टिनी, जग्गा जमिनदार,
बापै जमिनदारको धनी हो म है।
जमिनदार हो, जमिनदार है
त्यो हेर्दै सबैले डा गरेर सबै मकै भाँचेर खाइदिनु।
हाम्रो सोल्टिनी जमिनदार है यो ठाउँको। 12 गट्ठा जग्गा छ उहाँसँग,
बापै
गट्ठाको जम्मा 10 लाख रे। ल कोही इच्छुक हुनुहुन्छ भने ल उहाँले बेचिदिनुहुन्छ 2-3 गट्ठा।
आइदिनु, आउनु आउनु।
अगाडिको होइन, मोडाकै बेचिदिने होइन नि।
फेरि गैँडाले हेर्न सबै, फेरि गैँडाले झन्
गैँडा पनि पस्छ?
त्यो सबै सुता खायो गैँडाले त नि सबै फेरि
अँ ठिकै छ नि, गैँडाले पनि खाओस् न त नि अलिअलि त।
त्यही माथि पतालो।
आउने हेर यहाँ, त्यहाँ किन आउनु पऱ्यो?
ल मेरो बारीमा मेरो सोल्टी, सोल्टी
हजुर, यी सोल्टिनीको बारेमा यी घाँस काटे जस्तो आफै खाम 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 खाम
के छ, कस्तो भइरह घाँस? घाँस काट्दाको महसुस कस्तो भइरह मेरो सोल्टीलाई?
महसुस त राम्रो भएछ कि मलाई घाँस देखेर चाहिँ एकदम लोभ लाग्यो कि, बाख्रा भन्दा नि मलाई लोभ लाग्यो कि।
हजुर खाइदिनु न त,
मै बाख्रा भएको भए मैले सब खाएर भुँडी भरेर जान्थेँ क्या यहाँबाट।
ल ल खाइदिइहाल्नु न त।
के गर्नु, मान्छे पऱ्यो, अन्न खाने जात घाँस खाने जात परेन।
त नि त्यही त।
ए घाँस चाहिँ
ल मेरो सोल्टीले घाँस काट्न जान्दो रहेछ। ठिक छ ठिक छ।
भैँसी भएको भए चाहिँ खत्रै रहेछ है। अब
अब यतै बस्नु नि त तपाईँ पनि एउटा सानो च्याट्ट घर बनाउनु, अनि त्यसपछि एउटा भैँसी, दुना भैँसी पाल्नु।
सोचौँला, अब 10-15 वर्षपछि आम्ला नि, के छ र
दुना भैँसी पालेपछि टक्क दुध हामी किनेर खाम्ला कि सोल्टी।
है।
अँ
पालेपछि त 10-12 पालिन्छ नि, यत्रो बारी छ, यत्रो बारी घाँस कसले काट्ने
त्यही त, आउनु आउनु, घाँस दिने काम मेरो भयो, दुध दिने काम तपाईँको।
दुध दिने होइन, त्यस्तो भइहाल्छ नि,
अँ अँ ल एकदम राम्रोसँग काट्नु, तपाईँको लागि र मेरो लागि काटिदिनु है।
भइहाल्छ नि। ए बस, अरू अरू वरिपरिको लागि पर्दैन नि होइन।
वरिपरि कसैको लागि, सोल्टिनीको लागि मात्रै काटिदिनु जति भए नि हुन्छ। ल ठिक छ ठिक छ। सोल्टीले सोल्टी यस्तो घाँस काट्न जाने सोल्टी रहेछ नि मेरो, अस्ति नै किन नभेटेको?
अस्ति नै
मैले अस्ति नै भेटेको भए त बाख्रा पाल्थेँ अनि साथी आउँथेन घाँस काट्नलाई।
अब आम्ला नि धेरै होइन, 10-12 वर्षपछि बसै सरेर म।
ल
ए कुरो
घाँस त काट्नु, हात चाहिँ नकाट्नु है सोल्टी।
त्यो एउटा ब्यान्डेज दलाउँला नि हो। ल यहाँ घाँस छैन, ल लागौँ अब।
ल लागौँ लागौँ।
अब यता लागौँ। समय कति भयो भरे मकै भाँच्नु टाइम नपाउला फेरि। ए अफ गरिदिनु।
मेरो सोल्टी घाँस काट्ने रे बाख्रालाई, बेसरी लोभ लागे जस्तो हो। सोल्टी कहाँ हो?
अब यतातिर हल्का दुबो घाँस
त्यसरी काटिदिनु काटिदिनु, अलि बसेर मजाले झराम झराम काट्नु सोल्टी।
बसेर अलिक मिलेन क्या।
हो हातमा धरी हात काट्छ कि भनेर डराउनु पर्छ, यसरी हेरिदिनु पऱ्यो कि।
मैले यहाँ तपाईँले बोक्नै नसक्ने मुठा बनाइन्छ हातमा। भइगयो क्या अब। ए घाँसको भिडियो धेरै बनाउनु न। हो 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 हो, 6:30 भयो हजुर, 6:30 भयो। घाँस काटियो, मकै पनि भाँचियो, अब भारी बनाएर जाने हो साथी हो। ओ सल्तिनी, ओ सल्तिनी। मैले दुई भारी घाँस काटिसकेँ। यहाँ चाहिँ सोल्टिनीज्यूले मकै भाँच्नुपर्छ, अब पानी खानु पऱ्यो। अलिकति काटेछ कि यहाँनिर। ए केही छैन, बारीमा आएपछि घाउचोट त भइहाल्छ नि अलिअलि। घाउ है घाउ, यो घाउ घाउ कता गयो घाउ घाउ, यहाँ पनि घाउ, अहिलेको ताजा घाउ, खुट्टातिर घाउ। गाह्रो हुँदैछ खेती किसानी गर्न, गाह्रो हुँदैछ।
त्यसै नभनेको रहेछ बाउआमाले, पुर्खाहरूले। लाउरे बन लाउरे बन, नत्र दुःख पाउलास् भविष्यमा भने। त्यसै नभने रहेछन् रे, खेती किसानी गर्न सक्दैनस् अब तिमीहरूले, लाउरे बन भन्नुभएको थिए बाबुबाजेले। यस्तो दुःख हुन्छ हुने भएर नै भने रहेछन् क्या। तर सधैँ गरिराख्यो भने चाहिँ सजिलो हुन्छ होला। फर्स्ट टाइम चाहिँ यसरी गरेछ, त्यही भएर गाह्रो पनि भयो। फर्स्ट टाइम त होइन, सानो हुँदाखेरि चाहिँ घाँस काटिन्छ, तर 15 वर्ष जति भयो, 80-900को, त्यही पनि काट्यो है दुई भारी जति घाँस चाहिँ। पानी हाने, पानी पनि ल्याएको छ नि, पानी हान्नु पऱ्यो कुवाको प्योर मिनरल वाटर। ओ सल्टिने, दुई डोको भएन र मकै? अब कसरी लान्छ त अनि, बोरामा लाने हो? भोलि पनि दिन्छ त अनि, भोलि आउनु पर्दैन र? कति नमिठो पानी हो, भर्खरै मिनरल वाटर भने, मिनरल वाटर होइन रहेछ क्या, धाराको पानी रहेछ क्या। कुवामा गएर खानु पऱ्यो पानी त। हल्का भिजाउँ न। ल है लागौँ अब भारी बनाएर। ल है त, ल है अब हाम्रो अब यहाँ घाँसको मुठा बनाउने कार्यक्रम हुँदैछ, चट्ट लाएर होइन। ल है अलि मिठो मिठो घाँस बनाउनु, बाख्राले देख्ने बित्तिकै खाउँ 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 होस् न।
खान्छ नि, यस्तो राम्रो घाँस काट्यो मेरो सोल्टीले, यस्तो स्पेसल घाँस,
स्पेसल छ स्पेसल।
मिसकट सबै मिसकट, यो दुबो, यो बन्चो,
अझ उतापट्टि घाँस राम्रो छ क्या उतापट्टिको,
मकै पनि छ, मकै घाँस
तर लान सकिन्छ कि सकिन्न भन्ने कुरा आयो क्या। अब
मर्दको छोरा भएर।
तिन तिन मुठा पो हुने भयो त।
यस बस
ए
तिन तिन मुठा भए पनि काफी छ।
तिन तिन मुठा भने त धेरै भइगयो नि। ओ अच्छा अच्छा,
तिन तिन मुठा भनेको त तिन तिन मुठा हो नि सोल्टी। यता यता त्यस्तो भन्नु नपरोस्, त्यसरी
होइन मुठा राम्रै छ नि।
छ मुठा।
ल अर्को पालि यहाँ घर बनायो भने चाहिँ चट्ट लगाएर बेलुका सुत्ने, हावा पनि आउने।
यता यता हेर्नु मुठा
ल
सिउरू पुगेन।
फेरि काट्नु होला नि, के छ र, बारीभरि सिउरेर घाँस मात्रै छ, मकै छैन, भएको मकै चोरले खाइदियो।
अँ के कुन चाहिँ राक्षस चोर हो अर्काको
राक्षस चोर। ल है आजको कार्यक्रम अब यति नै छ। अब बोकेर घर गइन्छ, मकै पोलेर खाइन्छ, आजको दिन सकिन्छ होइन।
भोलि आउने फेरि।
बादल पनि यस्तो खतरा देखेको छ त, बादल पनि, बादल के आज पानी पर्ला र। हेलो गाइस, हेलो। ठिक छ भारी, ठिक छ?
ठिक छ सोल्टी,
कस्तो महसुस भइरहेछ त नि हजुरलाई? अनि 3 मुठा घाँस, एक डोको मकै।
टाउको दुखेर मर्नै लागेको सोल्टी,
आम्बो कति दामी देखेको हो, ब्युटिफुल देखेको हो सोल्टिनीलाई चाहिँ।
रमाएको क्या म त।
ए ल है ल है, यस्तै हो गाउँले जीवन, ल भिलेज लाइफ रक्स। उम्लाले छेक यतापट्टि सर्नु छ नि यहाँनिर, हो त्यहाँनिर सर्नु ल।
हेलो सोल्टी,
हेलो
हिँड्नु न।
टिकटक गर्ने क्या।
राम्रो छ होइन सोल्टी, कस्तो महसुस भइरह घाँस बोकेर?
ओहो, अलिअलि घाँटीले गर्न पाउँदो रहेछ, अरू त सब ठिक छ।
हो र, रमाइलो छ।
अरू त ठिकै छ, धेरै छैन, 50-60 किलो छ।
तर खतरा देखेको मेरो सोल्टीलाई चाहिँ।
50-60 किलो छ होइन।
हजुर।
यहाँ जक्सन रहेछ त,
ल।
जक्सन रहेछ त।
हो, जक्सन भइरह यहाँ यी केटाहरूको।
ए ए ए।
एहे। दामी महसुस।
फिलिङ रक्स हो, फिलिङ रक्स। भारी बोकेको अवस्था, भारी बोकेको अवस्था यसरी पनि बोकिँदो रहेछ जिन्दगीमा। ओहो हो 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 हो। ल त यति भन्दै आजको घाँस काट्ने प्रोग्राम चाहिँ हाम्रो सकिएको छ। अब यो बोकेर घरमा पुऱ्याएर मकै पोलेर खाइन्छ होइन। अब नुहाइधुवाइ गरेर चट्ट लगाएर बसिन्छ। ल त साथीहरू, आजलाई यति नै, फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, thank you, नमस्ते।